नेपाल फेरि अर्को चुनावी मोडमा पुगेको छ र हामी अहिले यसको व्यापक तयारीमा छौँ। तर यसपालिको चुनाव यस अघिको जस्तो छैन। आजकल चुनाव पोस्टर र घर दैलोले होइन, एल्गोरिदमले बढी चल्छ। नाराभन्दा भाइरल क्लिप बलियो हुन्छ र मतदाताभन्दा डेटा प्रोफाइल महत्त्वपूर्ण बनेको छ। आजको टफ टकमा हामी सोध्दैछौँ, चुनावको चरित्र कसरी बदलिँदैछ? के नेपाल पनि भारत, अमेरिका तथा अन्य देशहरूमा जस्तो मनुफ्याक्चर गरिएको जनमतको बाटोमा छ? के चुनाव अझै जनताको हातमा छ कि अदृश्य डिजिटल शक्ति केन्द्रको? जेनजीको आन्दोलन र चुनावी निर्णय अस्थिरता र वितृष्णा बीचको विस्फोट थियो कि राजनीतिक नीतिको खोज? आसन्न चुनाव कस्तो होला? यो सरकार वा निर्वाचन आयोग टेक्नोलोजीको दुरुपयोग नियन्त्रण गर्न सक्षम छ? अनि पत्रकारिता अब वाचडग हो कि कन्टेन्ट प्रड्युस गर्ने फ्याक्ट्री?